अनि ठक्कै हजुरको टाइम ठक्कै भयो भनेपछि चाहिँ त्यहाँदेखि जीवन गवाही सुरु गरिदिनुहोस् कि। म पनि अब सेयर गर्छु, तपाईँ बस्ने बित्तिकै अरूतिर सेयर गर्छु।
जय मसीह, जय मसीह वीरेन भाइ। अनि नि 8 बजीदेखि म सुरु गर्छु ल। जय मसीह मने। सेयर चाहिँ गर्नु। हुन्छ। यहाँहरू सबैलाई जय मसीह। म आज यो एउटा प्लेटफर्ममा धेरै धन्यवाद दिन चाहन्छु यो प्लेटफर्मको फाउन्डरलाई र मलाई यो समय दिनुभएको लागि र यो अवसर दिनुभएको लागि धेरै धन्यवाद दिन चाहन्छु। र म एकदमै खुसी छु तपाईँहरूको माझमा मेरो आफ्नो जीवन गवाई बाँड्न पाउँदाखेरि म धेरै नै खुसी छु। र म सुरु गर्न चाहन्छु मेरो नामबाट। म थोमस तामाङ र मेरो ओरिजिनल नेम चाहिँ थोमस तामाङ नभएर राम तामाङ हो, कालदान तामाङ। र मैले थोमस तामाङ चाहिँ पछि आएर मैले नाम राखेको हो। र मेरो हजुरबुबाको नाम चाहिँ मानसिंह कालदान र मेरो आफ्नै बुबाको नाम चाहिँ मनबहादुर कालदान। र मेरो आमा, जो मलाई जन्म दिनुहुने आमा चाहिँ भुटानमै बित्नुभयो। उहाँ प्रभु बिनै बित्नुभयो, दुःखको कुरा। तर अहिले जो मसँग हुनुहुन्छ आमा, उहाँलाई म धेरै आदर गर्छु र माया पनि गर्छु। र अहिले उहाँहरू क्लिभल्यान्डमा हुनुहुन्छ। र मेरो जन्म चाहिँ भुटानको दागापेला पनि भन्छ, दागाना पनि भन्छ है। दागापेला भन्ने ठाउँमा एउटा बुद्धिस्ट परिवारमा मेरो जन्म भएको थियो। र म भुटानमा त्यस्तै 2 वर्ष र आधी, 2.5 वर्षसम्म चाहिँ म भुटानमा बसेँ। र भुटानबाट हामी सिधै, सबैलाई पनि थाहा छ, हामी नेपालमा आउनु पर्यो। र आएर चाहिँ मलाई थाहा छैन, तर मैले भनेको सुन्दाखेरि चाहिँ हामी माइधारमा बसेनौँ, तर सिधै क्याम्पमै आएर हामी सेटल भयौँ। र त्यहाँनिर कसरी आमा बाबाहरूले के भन्छ एउटा कसरी जीवन बिताउनु भयो त्यो कुराहरू हामीले अहिले सुनिरहेका हुन्छौँ। त्यो कुराहरू हामीलाई त्यति थाहा छैन, तर मलाई यति थाहा छ, त्यति बेला म सायद 6 वर्ष र 5 वर्षको बिचमा हुनुपर्छ। र हाम्रो घर चाहिँ तल क्याम्पमा, पथरी क्याम्पमा जो हुनुहुन्थ्यो उहाँहरूलाई थाहा छ, एउटा बस्तीको छेउछेउमा थियो। र त्यति बेला हाम्रो घरकै नजिक एउटा छिमेकी आन्टी हुनुहुन्थ्यो, उहाँलाई म आन्टी भनेर सम्बोधन गर्छु। र उहाँलाई मेरो जीवन गवाईमा म समावेश नगरिकन मेरो जीवन गवाई पुरै हुँदैन। र उहाँको चाहिँ नाम हो डोल्मा तामाङ र सनबहादुर तामाङ। उहाँहरू बमजन हुनुहुन्छ। उहाँहरू मेरो घरकै नजिक हुनुहुन्थ्यो पारी हुँदाखेरि पनि। र उहाँहरूको घरमा सङ्गति हुँदाखेरि हालेलुया हालेलुया भनेको हामी सुन्थ्यौँ। अनि यस्तो लाग्थ्यो सायद क्रिस्चियनहरूको चाहिँ एउटा फाल्टै भाषा हुन्छ कि क्या हो जस्तो पनि लाग्थ्यो। अनि हालेलुया भनेर हामी भनेको सुन्दाखेरि हामी बारबाट च्याउने गर्थ्यौँ, सङ्गति हुँदाखेरि हामी च्याउने गर्थ्यौँ। अनि एक दिनको कुरा हो, मलाई यति थाहा छ, एक दिनको कुरा हो कि त्यो बेलामा एउटा ठुलो आँधीहुरी आएको कारणले गर्दा सबैको छापहरू उडायो होइन, सबैको छाना उडाएको कारणले हामीलाई फेरि रिसेटल गरेर अर्कै ठाउँमा, त्यही क्याम्पमै तर अर्कै ठाउँमा राखिएको थियो, जुन ठाउँमा चाहिँ हामी धेरै वर्ष बितायौँ। अनि सेक्टर एफमा हामीले त्यहाँ बसोबास गऱ्यौँ। सेक्टर एफ हट नम्बर 18 हो। र हामीले त्यहाँनिर धेरै समय बितायौँ। जब म 7 वर्षको थिएँ, त्यस पछाडि मैले आफ्नो एजुकेसनलाई पनि मैले थालेँ होइन, पिपी भन्छ, प्री प्राइमेरी, मैले 7 वर्षमा थालेँ। र मेरो साथीहरूलाई म सबैलाई मिस गर्छु र तीमध्येमा सबैजनाको म नाम लिन चाहन्न, किनभने कतिजना छोडियो भने मन दुखाउने उयो हुनसक्छ। र म तीमध्येमा एउटा साथीलाई मेन्सन गर्न चाहन्छु, उसको नाम हो योगेश। योगेश, किनभने ऊ मात्रै एउटा यस्तो विश्वासी थियो, अरू साथीहरूमध्येमा ऊ मात्रै विश्वासी थियो र म उसँगै मिल्थेँ, उसँगै खान्थेँ, उसँगै सुत्थेँ। र उसको अघि मैले डोल्मा आन्टी भने उहाँको छोरा हो उहाँ, र म उसँग खेल्ने गर्थेँ र उसँगै सङ्गति पनि जाने गर्थेँ। उसकै कारणले गर्दाखेरि सङ्गति म जाने गर्थेँ। अनि एक दिन हाम्रो नजिकै हुनुहुने डोल्मा आन्टी पछि गएर पनि हाम्रै नजिक बन्नुभयो र उहाँले चाहिँ मलाई सङ्गतिमा डोर्याउन थाल्नुभयो। अब चाहिँ तँ चाहिँ सङ्गति आउनु थाल्नुपर्छ भनेर चाहिँ सङ्गतिमा मलाई डोर्याउनु भयो। सन्डे स्कुलबाट म सानैदेखि सन्डे स्कुल जान थालेँ र सन्डे स्कुल म गएँ। र त्यति बेला अब जाने क्रममा अब मेरो परिवारमा कोही पनि विश्वासी थिएनन् त्यति बेला होइन, सबै अब हिन्दू थिएँ, बुद्धिस्ट थिएँ। र म सन्डे स्कुलबाट लुकी छिपी जान्थेँ, लुकेर जान्थेँ, लुकेर आउँथेँ होइन। अनि सन्डे स्कुल पछाडि युथ क्लास जान थालेँ अलिक ठुलो भएपछि। र युथ क्लास गर्दा गर्दै पछि आराधनामा पनि हामीलाई बोलाइयो र म त्यस आराधना सङ्गतिमा पनि जान थाल्थेँ, किनभने त्यति बेला चाहिँ हामी चाहिँ सन्डे स्कुल गएपछि आराधना सङ्गति जाँदैन थियौँ, किनभने अलिक सानै थियौँ। र अनि धेरै सङ्घर्ष पनि गर्नु पऱ्यो मैले, किनभने म एक्लै एउटा ख्रिस्टमा अघि बढिरहेको थिएँ परिवारबाट। र कतिचोटि मलाई अब घरमा पनि हाल्दैनथे, कतिचोटि खान दिँदैनथे होइन, अब कतिचोटि गाली खाइन्थ्यो होइन। अनि म अझै पनि याद छ, म यस्तो परिवारमा जन्मेको थिएँ कि स्कुल जाँदाखेरि कतिचोटि खाली खुट्टा पनि गएँ। अब धेरैले भोगेको होला, तर मैले पनि भोगेको छु, खाली खुट्टा गएँ होइन। अनि क्लास 4-5 सम्मै मैले हाफ प्यान्ट लाएर गएँ। अनि फेस्टिभलहरूतिर अब जस्तै दसैँ तिहारहरूतिर मलाई धेरै गाह्रो हुन्थ्यो, किनभने अब परिवारले सबैले टिका लाउने गर्थे अनि मलाई खोज्थे, अनि म चाहिँ भागिरहेको हुन्थेँ। अनि यो कहाँ छ, यसलाई जसरी भए पनि लाउनुपर्छ भन्ने कुरो हुन्थ्यो, अनि पर्खिरहेका हुन्थे। अनि म त्यो कतिचोटि मैले त्यो लाउनै पर्ने भयो। र कतिचोटि अब होलीमा साथीहरूले मलाई खेदाउने गर्थे, म गएर भागेर लुक्ने गर्थेँ होइन। त्यस्तो कुराहरू धेरै मैले भोगेँ। एक दिनको कुरा हो, सङ्गति जाने क्रममा एक दिन मेरो हजुरआमा अहिले हुनुहुन्छ, उहाँको नाम आइतमाया हो। उहाँको आँखामा भएको समस्यालाई मैले निको पार्नलाई मैले उहाँलाई विराटनगर लगेँ र लिएर आएर राम्रै भइरहेको थियो। तर पछि गएर उहाँको आँखा एकदमै नराम्रोसँग चाहिँ दुख्न थाल्यो र समस्या हुन थाल्यो र उहाँ पीडाले चिच्याउनुहुन्थ्यो, कराउनुहुन्थ्यो। र मैले एक दिन यसो भने, म पास्टरलाई लिएर आउँछु, पास्टरले प्रार्थना गरेपछि एकदमै ठिक हुन्छ, निको हुन्छ भनेर मैले उहाँलाई भनेँ। अनि उहाँले भन्नुभयो जान त लिएर आइज। अनि मैले अहिले उहाँ हुनुहुन्छ स्टुबेन थापा मगर, अहिले सिराक्युसमा हुनुहुन्छ, उहाँलाई ल्याएर मैले प्रार्थना गरिमागेर उहाँले प्रार्थना गरिदिनु भयो। नभन्दै उहाँको विश्वासले उहाँ निको हुनुभयो। अनि त्यस पछाडि हजुरआमाले विश्वास गर्न थाल्नुभयो र उहाँ सङ्गति जान थाल्नुभयो। हाम्रो छिमेकी एकजना हुनुहुन्थ्यो, उहाँ चाहिँ क्रिस्चियनै हुनुहुन्थ्यो। उहाँले पनि हाम्रो हजुरआमाहरूलाई अब धेरै नै सङ्गति जानुपर्छ, विश्वास गर्नुपर्छ भनेर भनिरहनुहुन्थ्यो र उहाँलाई पनि धन्यवाद दिन चाहन्छु म। अनि त्यसरी निको भएको कारणले गर्दाखेरि उहाँ सङ्गति जान थाल्नुभयो। अनि सबैजना बिस्तारै बिस्तारै मेरो परिवार सङ्गति जान थाल्नुभयो। अनि मेरो परिवार भन्दाखेरि मैले सबैलाई इन्क्लुड गरेको छु, हाम्रो काका काकीहरू होइन, अब सबैजना सङ्गति जान थाल्नुभयो अनि धेरै राम्रो भइरहेको थियो। अनि 2012 सालमा हामी अमेरिका आउनु पर्यो र 2012 सालमा म अमेरिका आएँ र अमेरिकामा आएर पास्टर पूर्ण तामाङ र पास्टर न्यामा मार्था तामाङले स्थापना गर्नुभएको, थाल्नुभएको सङ्गतिमा म पनि जोइन हुन पाएँ र अहिले पनि म त्यही सङ्गतिमा छु। र 2012 सालमा म अमेरिका आएँ र अमेरिका आएर सङ्घर्ष गर्ने क्रममा मैले ESL जानु पर्यो र ESL गएँ। त्यस पछाडि GED गएँ र GED पनि पास भए पछाडि मैले कलेज पनि गरेँ। र मेरो विवाह चाहिँ 2014 सालमा यहाँ अमेरिकामा टेक्सासमा विवाह गरेँ मैले। र मेरो श्रीमती को नाम चाहिँ कुमारी मगर हो र अहिले चाहिँ कुमारी तामाङ कालदान भएकी छिन्। र हामीसँग एउटा बच्चा पनि छ, परमेश्वरले हामीलाई दिनुभएको असाध्यै राम्री बच्चा पनि छ। र यो सबै कुरा चाहिँ परमेश्वरको then, परमेश्वरले मलाई गर्नुभएको अनुग्रहको कारणले हो र परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। मलाई आजसम्म उहाँले स्वास्थ्य सुरक्षा दिएर राख्नुभएको छ र आजसम्म मैले आज पहिला म एक्लै सङ्गति जाँदै गर्दै थिएँ भने मलाई अहिले बिस्तारै नै उहाँले सबै सम्पूर्ण परिवार अहिले विश्वासमा हुनुहुन्छ, सबै विश्वासी हुनुहुन्छ र एकदमै आनन्द छ। अनि यो सबै कुरा चाहिँ श्रेय चाहिँ परमेश्वरलाई नै जान्छ। र म यहाँ मेरो जीवन गवाईबाट म तपाईँहरू जो जति सुनिरहनु भएको छ तपाईँहरूलाई म के इन्करेज गर्न चाहन्छु भन्दाखेरि, यदि तपाईँ परिवारबाट एक्लै हुनुहुन्छ भने तपाईँहरूले हिम्मत नहार्नुहोस्, प्रभुमा विश्वासमा दरिलो भएर बसि नै राख्नुहोस्, किनभने परिवारमा चेन्जेस ल्याउनलाई चाहिँ परमेश्वरले एकजनाबाट थाल्नुहुन्छ। र यदि तपाईँ स्थिर रहनुभयो, पछि हट्नु भएन भने निश्चय नै परमेश्वरले तपाईँको सारा सम्पूर्ण परिवारलाई पनि विश्वासमा ल्याउनुहुनेछ र सम्पूर्ण परिवार मात्र नभएर छिमेकीहरू पनि विश्वासमा आउनेछन् केवल तपाईँको कारणले। र मेरो जीवन गवाईलाई म यतिमै राख्न चाहन्छु र सम्पूर्ण युनिटलाई धन्यवाद दिन चाहन्छु र जो जतिजनाले मलाई हेरिरहनु भएको छ सम्पूर्णलाई धन्यवाद छ मसँग यसरी रहिदिनु भएको लागि। सबैजनालाई जय मसीह।